तपाईँ अमेरिका पुग्दैमा तपाईँले प्रगति गर्न सक्नुहुन्न जहिलेसम्म तपाईँ त्यो अमेरिकाको नियम अनुसार चल्नुहुन्न अथवा जहिलेसम्म तपाईँले अमेरिकाको नियमलाई तपाईँले बुझ्नुहुन्न। त्यसरी नै आज प्राय विश्वासीहरूले जोहरूले प्रभु येशूलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, र पनि धेरैजनाले प्रगति गर्न पाएको छैन, प्रगति गर्न सकेको छैन। त्यो कनान भूमिमा भएर पनि इजरायलहरूलाई परमेश्वरले लानु त लानुभयो कनान देशमा, तपाईँले पाउनुहुन्छ फेरि कनान देशमा पुगेर पनि उनीहरू अरूको अन्डरमा बस्नु परेको कथा तपाईँले पाउनुहुन्छ। मिद्यानीहरूले पेलेको तपाईँले पाउनुहुन्छ। त्यसरी नै आज कनान देशमा आएर पनि मरुभूमिमा जस्तो जिन्दगी बिताउनु परेको छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो राज्यको सिद्धान्तलाई, राज्यको नियमलाई नबुझेको कारणले गर्दाखेरि। मेरो यहाँनिर एकजना आत्मिक छोरा छ, धेरैजना हुनुहुन्छ, तर मैले एकजनाको उदाहरण दिन खोजेँ। लाइक म तिमीलाई माया गर्छु, लौ त मसँग 10वटा ढुङ्गाहरू छ, सानो सानो ढुङ्गाहरू, रिचार्ज कार्ड किनेर हाल भनेर मैले दिएँ भने चल्छ यो? चल्दैन। यो ढुङ्गा चल्दैन। लौ तिमी, मलाई कस्तो माया लाग्यो त, बिहानदेखि भातै खाएको छैन, ल ल ल साँच्ची भनेको ल लौ न, के हो कस्तो, तिमी बिस्कुट किनेर खाऊ। यसले बिस्कुट आउँछ? आउँदैन, किनकि ढुङ्गा हो, यो ढुङ्गा चल्दैन, पैसा चल्छ। आमेन। मैले पैसा दिएर लौ रिचार्ज कार्ड किन भन्यो भने कति छिटो गएर किनेर रिचार्ज हालिहाल्छ उसले, हो कि होइन? तपाईँले इन्डियामा गएर, भुटानमा गएर तपाईँले नेपाली पैसा चलाउन खोज्नुभयो भने तपाईँ फेल खानुहुन्छ। त्यसरी नै तपाईँले नेपाली पसलमा गएर तपाईँले ढुङ्गाले बिस्कुट किन्न थाल्नुभयो, कागजले तपाईँले के अरे अब त्यहाँको चाउचाउ किन्न थाल्नुभयो भने फेल खानुहुन्छ, आउँदैन त्यसरी। किन? पैसा चल्छ, पैसा चल्छ, चल्नु त पैसा चल्छ। नेपालमा नेपालकै पैसा चल्छ, इन्डियामा इन्डियाकै पैसा चल्छ। त्यसरी नै प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, राज्यमा चल्ने पैसा चाहिँ विश्वास हो। आमेन। राज्यमा चल्ने पैसा चाहिँ विश्वास हो। तपाईँसँग विश्वास छ भने म तपाईँलाई यसरी बताउन चाहन्छु, सबै कुरा छ। बाइबलले प्रतिज्ञा गरेको, वचनले प्रतिज्ञा गरेको, परमेश्वरले प्रतिज्ञा गर्नुभएको, परमेश्वरले दिन चाहनुभएको, परमेश्वरले तपाईँको जीवनबाट गर्न चाहनुभएको सबै कुरा तपाईँको जीवनमा भरिपूर्ण हुन्छ, फुलफिल हुन्छ, यदि तपाईँसँग विश्वास छ भने। परमेश्वरले आदमलाई विश्वासद्वारा जिउनको लागि बनाउनु भयो। तर आदम विश्वासले जिएन, फेल खायो। अनि पछि परमेश्वरले यस्तो हेर्नुभयो, सबै भ्रष्ट, सबै भ्रष्ट, सबै दुष्ट, सबै नराम्रो, म सबै मासिदिन्छु। तर त्यतिखेर पनि परमेश्वरले एकजना मानिसलाई देख्नुभयो जसलाई बाइबलले धर्मी भनेको छ। वाह। अनि नोआलाई पछि परमेश्वरले चुन्नुभयो। किन चुन्नुभयो थाहा छ? विश्वास भएको कारणले गर्दाखेरि। नदेखिने परमेश्वरलाई कसैले विश्वास गर्थेन, एकजना चाहिँ रहेछ फेरि त्यो नदेखिने परमेश्वरलाई पनि विश्वास गर्ने, नोआ। परमेश्वरले नोआलाई किन छान्नुभयो? विश्वासको कारणले। आमेन। तर अब कसरी अब नोआले फेरि पछि उसको छोरा नातिलाई त्यो कुरा सिकाउन सकेन। फेरि परमेश्वरले एकजनालाई चुन्नुभयो, त्यो चाहिँ अब्राहम। अब्राहमलाई परमेश्वरले किन चुन्नुभयो? विश्वासकै कारणले चुन्नुभयो। आमेन। प्रभु येशूलाई यो पृथ्वीमा जन्माउनको लागि उहाँले मरियमलाई चुन्नुभयो, योसेफलाई चुन्नुभयो। अनि मैले यसपालि क्रिसमसको सन्देश, क्रिसमसको वचन तयार गर्दै गर्दाखेरि मैले स्टडी गरेँ, किन मरियमलाई चुन्नुभयो, किन योसेफलाई चुन्नुभयो। यो दुईजनै विश्वासमा चल्ने मानिसहरू भएको कारणले गर्दाखेरि उहाँले चुन्नुभयो। हालेलुया। अनि परमेश्वरलाई बढी मनपर्छ विश्वास गर्नेहरू, परमेश्वरलाई बढी मनपर्छ विश्वासले हिँड्नेहरू, परमेश्वरलाई बढी मनपर्छ उहाँमा विश्वास गर्नेहरू, नदेखेको परमेश्वरलाई विश्वास गर्नेहरू, लेखिएको वचनमा विश्वास गर्नेहरू। हालेलुया। योसेफलाई एकचोटि मात्रै स्वर्गदूतले सपनामा बताउँछ, त्यो पनि आफूले विवाह गर्न लागेको स्त्री कसैको पेट बोकेको छ भन्ने कुरो थाहा पायो। होइन, केटाहरूको लागि त्यो कुरा गाह्रो कुरा हो, बुझ्नुभयो? कसैले पनि स्वीकार नै गर्दैन। केटाहरू जति नै अब त्यो प्रकारको बन्न खोजे तापनि, आफू जस्तो भए तापनि आफ्नो श्रीमती उनीहरूले पर्फेक्ट खोज्छ। योसेफले थाहा पायो कसैको उसको त पेटमा बच्चा छ। अनि योसेफले के भन्यो, ऊ धार्मिक मानिस भएको कारणले गर्दाखेरि यसलाई म गुप्तमै त्यागिदिन्छु।
एकचोटि सपनामा आएर योसेफलाई स्वर्गदूतले के भन्यो? त्यसलाई अपनाउन नडरा, किन त्यसको गर्भमा जो पनि छ नि त्यो संसारको मुक्तिदाता हुन जन्मिन लागेको। किनभने अनि त्यहाँनिर वचन प्रयोग गर्छ। योसेफ धार्मिक मानिस थियो, अभियसली उसलाई वचन थाहा थियो, यशायाको अगमबाणी उसलाई थाहा थियो, होइन? बाइबलमा भएको भविष्यवाणी उसलाई थाहा थियो। अगमवक्ताले भनेको यो वचन पुरा हुनलाई यस्तो भएको हो। हेर, एकजना कन्याले गर्भधारण गर्ने चाहिँ, उसले एउटा पुत्र जन्माउने चाहिँ, उसको नाउँ इम्मानुएल राखिनेछ। आमेन। यति एउटा वचनले गर्दाखेरि योसेफले कुनै शङ्का नमानिकन, कुनै डर नमानिकन, कुनै अब त्यो अब असिलो कुरा नमानिकन, सायद उसको सोसाइटीको डर थियो, उसको फ्यामिलीको डर थियो, बुवा आमाले के भन्ने हो भन्ने कुराको डर थियो, उसले सिधै गएर मरियमलाई एक्सेप्ट गरेको छ। योसेफ विश्वासको मानिस थियो, किन उसले परमेश्वरको वचनलाई विश्वास गरे। उसलाई थाहा थियो येशू ख्रीष्ट यो जो जन्मिँदैछ संसारको मुक्तिदाता जन्मिँदैछ, वचन पुरा हुन जन्मिँदैछ। उसलाई विश्वास भयो अनि उसले एक्सेप्ट गर्यो। मरियम भएको ठाउँमा आएर स्वर्गदूतले आएर भन्यो, तिमीले गर्भधारण गर्नेछौ। यो कसरी हुन्छ, मेरो विवाह नै भएको छैन। पवित्र आत्माद्वारा त्यो हुनेछ। पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको छाया तिमीमा पर्नेछ, जो जन्मिनुहुनेछ नि उहाँ महान कहलाइनुहुनेछ। 38 पदले भन्छ, स्वर्गदूत त्यहाँबाट बिदा भए भनेको फेरि आएर मरियमसँग भेट भएन, फेरि आएर उसलाई वचन सम्झाइरहेन। तर त्यति एक भेटमै आएर स्वर्गदूतले भनेको त्यो वचनमा मरियमले विश्वास गरे अनि 9 महिनापछि संसारको लागि एकजना बालक जन्माए, जो बालक मुक्तिदाता येशू हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई विश्वासको मानिसहरू चाहिन्छ। हालेलुया। अनि विश्वासको मानिसहरू मनपर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यमा विश्वास चल्छ। विश्वास चल्छ होइन, विश्वास मात्रै चल्छ। तपाईँले कति पढ्नु भएको छ, तपाईँसँग कति धन सम्पत्ति छ, तपाईँको कस्तो जब छ, तपाईँको कस्तो इन्कम छ, नो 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 प्रियहरू, परमेश्वर तपाईँमा एउटा कुरा खोज्नुहुन्छ, विश्वास। सबैले भन्नु न, विश्वास, विश्वास। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट पनि संसारमा विश्वास खोज्दै आउनुभयो। कसैमा पो छ कि त्यो विश्वास? अँ छैन। यहाँ पो छ कि विश्वास? अँ छैन। अभियसली उहाँले पछि विश्वास क्रिएट गर्नुभयो, विश्वासको जेनेरेसन उहाँले बनाउनु भयो। तर एकजना मानिसमा उहाँले विश्वास देखेर बाइबलले भन्छ उहाँ छक्क पर्नुभयो, छक्कै पर्नुभयो। हालेलुया। लुका 7 अध्यायमा हामी जानेछौँ। लुका 7 अध्यायमा परमेश्वर जेन्टलम्यानहरू खोज्दै हुनुहुन्न, फेथको मान्छे खोज्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताउनु चाहन्छु, त्यो फेथले त्यो मान्छेलाई जेन्टलम्यान बनाउँछ। आमेन। आफै भएको जेन्टलम्यान भन्दा अब 1000 टाइम्स बेटर जेन्टलम्यान हुन्छ त्यो। म फेरि बताउन चाहन्छु, परमेश्वर पर्फेक्ट मान्छे खोज्दै हुनुहुन्न, विश्वासको मान्छे खोज्दै हुनुहुन्छ। तर त्यो विश्वासले त्यो मान्छेलाई फेरि पर्फेक्ट बनाउँछ। तपाईँले हृदयमा येशूलाई विश्वास गर्नुभयो उहाँ जिउँदो हुनुहुन्छ भनेर, मुखबाट तपाईँले कन्फेस गर्नुभयो उहाँ प्रभु हुनुहुन्छ भनेर, त्यो विश्वासले तपाईँलाई उद्धार दियो। त्यही विश्वासले तपाईँको सुधार पनि गर्छ। त्यो विश्वासलाई जोगाइराख्नुहोस्। आमेन। It's so precious, एकदमै बहुमूल्य छ। विश्वासीहरूको सबैभन्दा बहुमूल्य धन नै तपाईँ र मसँग भएको विश्वास हो, जुन विश्वास अरू मानिससँग छैन। तर म तपाईँलाई बताउन चाहन्छु, तर भन्नुहोला मेरो घरमा सुनको हात्ती छ, सो what, मसँग कत्रो विश्वास छ। जबसम्म तपाईँले त्यो विश्वासलाई चलाउनुहुन्न नि, त्यो विश्वासले काम गर्दैन। धेरै नेपाली विश्वासीले सिक्नु परेको छ विश्वासलाई कसरी चलाउने, विश्वासलाई कसरी प्रयोग गर्ने। जब तपाईँले आफूसँग भएको विश्वासलाई प्रयोग गर्नुहुन्छ नि, स्वर्ग झर्छ तपाईँको घरमा। एक महिमापछि अर्को महिमा तपाईँको जीवनमा। हालेलुया, आमेन। सबैले भन्नु न, मसँग विश्वास छ, मसँग विश्वास छ। तपाईँ कतिजना भन्नुभएको होला मसँग त विश्वास छैन त। तपाईँसँग विश्वास छ। तपाईँसँग विश्वास छैन भने तपाईँले उद्धार पनि पाउनु भएको छैन। That's true. तर भन्नुहुन्छ मैले उद्धार पाएको छ, यसको मतलब तपाईँसँग विश्वास पनि छ। हालेलुया, आमेन। तपाईँले उद्धार पाउनु भएको छ, पाउनु भएको छ। त मुक्ति पाउनु भएको छ, पाउनु भएको छ। केले दियो मुक्ति? विश्वासले दियो। यसको मतलब तपाईँसँग विश्वास छ। हो, त्यो विश्वासले तपाईँको घरमा स्वर्ग झर्छ।